दिपा, खाना पस्क्यौ त? कस्तो गलेर आएँ, भोक लागिसक्यो। दिपा, होइन अझ सुनिनस्? खाना पस्की भनेको, कस्तो भोक लागेको छ यहाँ।
घरमा चामलको दाना छैन, मैले कसरी खाना बनाउनु?
घरमा चामल छैन रे। होइन, मैले हिजो तिमीलाई पैसा दिएको होइन, त्यही पैसाले चामल ल्याउनु पर्दैन?
आफूसँगको साथीहरू चिटिक्क बनेर हिँड्छन्, आफ्नो त एक जोडी लुगा पनि छैन। त्यसैले मैले त त्यही पैसाको लुगा किनिदिएँ।
दिपा, मैले तिमीलाई किनिदिन्छु भनेकै छु त लुगाहरू। के तिम्रो खुसी मेरो खुसी होइन? हिजोको दिनमा तिमीले के भनेको थियौ सम्झ त दिपा।
दीपक, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। हजारौँको भिडमा पनि म तिमीलाई नै देख्छु। दीपक, मलाई तिमीसँगै लगेर राख है। तिमी बिना त म बाँच्नै नसक्ने भइसकेँ।
दिपा, म एउटा तल्लो जातको मान्छे हुँ, तिमी माथिल्लो जातको मान्छे। के म तिमीलाई खुसी राख्न सकौँला र?
दीपक, मलाई केही खुसी चाहिँदैन, तिमी भए पुग्छ। तिम्रो हरेक दुःख सुखमा साथ दिन्छु।
दिपा, तिमीले मलाई यति धेरै माया गर्छौ।
दीपक, तिमीलाई म यति धेरै माया गर्छु कि जति बेर आँखा खोल्छौ तिमीले मलाई नै पाउँछौ। हो, भन्न त भनेको थिएँ नि, भनेको कुरा कहाँ सबै पुरा हुन्छ र?
हुन त हो दिपा, भने जस्तो त पुग्दैन, तर यो यत्रो दुःख कसको लागि गरेको छु? तिम्रो लागि होइन र?
आज एक जोड लुगा के किनेको थिएँ, तपाईँलाई हुनसम्म भयो होइन?
त्यो कुरा होइन दिपा, रात दिन काम गर्छु, समयमा त खाना पाउनु पर्यो नि।
छोरा, कति काम मात्रै गरेको, आइज एकछिन बस, पानी परेछ।
ल ल आमा, यति म थन्काएर आइहाल्छु। ल ल आएँ। कहाँ कहाँ छ यो? आमा किन बोलाउनु भएको? कति धेरै कामहरू बाँकी छ।
कान्छा, तँलाई पनि साह्रै गाह्रो छ। बिहान उठेर कलेज जा, फेरि आएर घरको काम गर। के गर्ने, आफूले लाइमिली काम गरौँ भने औषधिले गलेर सक्दिनँ।
आमा खालि चिन्ता मात्रै गर्नुहुन्छ, म छु त, म गरिहाल्छु नि। आमा एउटा कुरा सोधौँ?
सोध्न कान्छा, के कुरा हो?
आमा यत्तिका वर्ष भइसक्यो, हजुरले भन्नुहुन्न, कुरा सोधे अन्तै लगिहाल्नुहुन्छ। आमा सानोमा सधैँ मलाई तपाईँले अरूको मात्रै कथा सुनाउनुहुन्थ्यो, तर आज मलाई तपाईँको कथा सुनाउनु है। हाम्रो बाबा यत्तिका वर्षसम्म किन नआउनु भएको आमा?
बाबु, यो कुरा एक दिन समय आएपछि भन्ने छु।
यो कुरा छोड्दे, बरु एकचोटि दाईहरूलाई फोन लगा त।
आमा, जेठो दाइले त फोनै उठाउनु भएन।
ठुल दाईलाई फोन नलागे माल दाईलाई फोन गर्न त एकचोटि। सन्चो बिसन्चो के छ भनेर पनि फोन पनि गर्दैनन्।
अँ केटा हो, कता हो? त्यो टेन्डर हाम्रो हातमा जसरी पनि पार्नुपर्छ, नत्र हामी लाखौँको लसमा हुन्छौँ। त्यो टेन्डर जुनै हालतमा पनि हाम्रो हातमा पार्नु पऱ्यो। मलाई त्यति हो, अर्को कुरा केही थाहा छैन। मेरो यहाँ फोन आइरहेछ, म अहिले कल ब्याक गर्छु है त। हेलो, अँ कान्छा भन् त,
हेलो दाइ, तपाईँसँग आमा बोल्ने भन्दै हुनुहुन्थ्यो,
म अलिकति बिजी छु क्या, ल बेलुका कल गर्छु ल।
फोन पो काटेछ त।
फेरि एकचोटि ठुल दाईलाई फोन लगा त, कतै लागि पो हाल्छ कि।
हेलो।
हेलो ठुल दाइ।
ए अँ कान्छा, अचानक फोन गरिस् त, के छ तेरो खबर? सन्चै छस्?
हजुर अँ सन्चै।
अँ, आमालाई कस्तो छ नि?
ए तपाईँसँग आमा बोल्ने भन्दै हुनुहुन्थ्यो अनि।
ए आमा बोल्ने रे, ल दे न त कान्छा।
ए हुन्छ।
हेलो,
आमा नमस्कार, कस्तो छ हजुरलाई? सन्चै हुनुहुन्छ?
सन्चै छु ठुले, फोन पनि गर्दैनस् त।
फोन गर्छु नि आमा, अब त्यहाँ कान्छो छँदैछ, तपाईँ किन चिन्ता गर्नुहुन्छ?
छोराहरूको बोली कहिले सुन्न पाइएला जस्तो भएको थियो आफूलाई, तिमीहरूले कहिले फोन गर्दैनौ।
होइन आमा, यो नम्बर हिजो मात्रै निकालेको हो। बोल्न मन किन छैन आमा? बोल्न मन त लागिहाल्छ नि। कान्छालाई देऊ त आमा एकछिन।
कान्छा ला ठुले बोल्ने अरे।
हेलो दाइ।
हेलो कान्छा, आमाको राम्रोसँग ख्याल गर है, औषधि टाइममा खान दिनु, नछुटाइकन खान दिनु है।
ए चिन्ता नगर्नु नि, म आमाको ख्याल राखिहाल्छु नि।
हेर भाइ, पढाइमा राम्रो ध्यान दे, मैले जस्तो दुःख भोलि तैँले गर्नु नपरोस्, बुझिस् नि?
ए भइहाल्छ नि, राम्रोसँग पढ्दैछु।
ल त कान्छा, फोन राखेँ है।
हुन्छ दाइ।
हँ दीपक? होइन, दीपकलाई के भएछ? उदास देखिन्छ त।
दीपक, के भयो तिमीलाई? निराश देखिन्छ त, केही पनि बोल्दैनौ, के भयो?
के भएको छैन देव, जिन्दगीसँग हार खाएको मान्छेलाई के हुन्छ र?
दीपक, म तिम्रो मनको कुरा सबै त बुझ्न सक्दिनँ, तर म तिम्रो असल साथी हो। मनको कुरा गुम्साएर नराख दीपक। के हो कुरा भन्। तैँले भनिस् भने कतै तेरो मन शान्त हुन्छ कि।
देव, साँच्चै नै मेरो मनको कुरा शान्ति हुन्छ कि? सुन्न चाहन्छस्? लु सुन।
घरमा चामलको दाना छैन, मैले कसरी खाना बनाऊ?
घरमा चामल छैन रे? होइन, मैले हिजो तिमीलाई पैसा दिएको होइन? त्यही पैसाले चामल ल्याउनु पर्दैन?
आफूसँगको साथीहरू चिटिक्क बनेर हिँड्छन्, आफ्नो त एक जोडी लुगा पनि छैन। त्यसैले मैले त त्यही पैसाको लुगा किनिदिएँ।
दिपा, मैले तिमीलाई किनिदिन्छु भनेको छु त लुगाहरू। के तिम्रो खुसी मेरो खुसी होइन? बुझिस् नि।
हेर दीपक, तँ यसरी तनाव नलि। यो तेरो घरको कुरा हो र घरको झगडालाई घरसम्म मात्रै सीमित राख्नुपर्छ। यसरी तनाव लिस् भने तँ कसरी काम गर्छस्, कसरी अगाडि बढ्छस्? बरु तँ अहिले केही नसोच, तँ चुपचाप घर जा र म पनि जान्छु।
ठिक छ देव, तैँले भनेको कुरा म पनि एकचोटिलाई मान्छु।
ल जा घर जा।